सर, नेपाल यो वन जङ्गलमा आत्मनिर्भर भएको कन्ट्री, तर जनताले सहजै काठ पाउँदैनन्। एउटा काठ पाउनको लागि तपाईँको सरकारी प्रोसेस पनि धेरै झन्झटिलो छ, त्यसमा पनि महँगो छ। विदेशबाट आयात गरिएको काठ सस्तो छ।
बिचमा हाम्रो चाहिँ पहिला के भन्दाखेरि यो वन व्यवस्थापनमा चाहिँ अन्यलता थियो कि अब जहाँ चाहिँ सबभन्दा बढी काठको बजार भनेको काठमाडौँ नै हो पहिलादेखि। अब त्यो क्षेत्रहरूमा अलिकति कम चाहिँ यो संरचनाहरू बन्ने यो कुराहरूले गर्दा पनि काठको बिक्री कम भएको भन्ने कुराहरू सुनिन आएको छ होइन। र अहिले अब काठ उत्पादन चाहिँ एकदम बढी भइरहेछ। जस्तो हाम्रो नवलपरासी, कपिलवस्तु, रूपन्देही जिल्लाहरूले जुन चाहिँ यो दिगो वन व्यवस्थापन गरिरहेछन्, त्यहाँबाट काठ उत्पादन भइरहेछ, त्यो काठहरू चाहिँ आइरहेछ। ढलाबडा काठहरू चाहिँ अलि टाढाबाट अरू क्षेत्रबाट ल्याउँदा चाहिँ महँगो परेको भन्ने कुराहरू र अब यो संरचना नै कम बनेको कारणले हो। र पहिला अब यो युपिभिसीहरू को प्रयोग अत्यधिक बढ्नु चाहिँ हामीले काठ उत्पादन चाहिँ कम भएको कारणले अगाडि चाहिँ वन व्यवस्थापन नहुँदा काठ उत्पादनहरू अलिकति भएन। बिचमा चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन चाहिँ खारेज गरियो भन्ने जस्तै त्यस्तो किसिमको कुराहरू चाहिँ बिचबिचमा चाहिँ सरकारले नबुझिकन के यस्तो पोलिसी छिटो छिटो परिवर्तन गर्ने, विज्ञहरूको सुझावहरू पनि नलिने होइन। यो सरकारले चाहिँ अब राजनीतिक रूपमा अब परिवर्तन गर्ने कुराहरूले पनि अन्यलता लिएर आएको हो। अन्यथा अब काठ पाउने प्रक्रियाहरूमा चाहिँ त्यस्तो अहिले मलाई त्यस्तो लाग्दैन।